नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। बिबिएस सेकेन्ड इयरको तपाईँको एउटा सब्जेक्ट रहेको छ Organization Behavior and Human Resource Management, जसलाई हामीहरू सर्टकटमा एचआरएम पनि भन्ने काम गर्दरहेका छौँ। त्यसको च्याप्टर 8 तपाईँको रहेको छ, जसलाई हामीहरू युनिट 8 भन्छौँ, इन्ट्रोडक्सन टु तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट, जसलाई सर्टकटमा हामीहरू एचआरएम भन्छौँ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई। यो कुरा म भनिसकेको छु। तपाईँको एउटा म प्रश्न लिएर उपस्थित भइसकेको छु। यो प्रश्न यसमा तपाईँको छ, दुईटा तपाईँको रहेको छ। मात्र what is human resource management जब भन्यो भने तपाईँको 2 मार्कमा आउँछ र तपाईँको एक्सप्लेन it's importance in अर्गनाइजेसनमा भनिदियो भने तपाईँको 10 मार्कको तपाईँको आउँछ। यो तपाईँको ब्याङ्कको एक ब्याङ्कको होइन, प्राइभेट ब्याङ्कको एक्जामिनेसन बढी प्रिपरेसन गराउँछु भने त्यो ब्याङ्क नाम आइहाल्छ। यो तपाईँको सेकेन्ड इयरको एक्जामिनेसन जुन रहेको छ नि, यसमा तपाईँको कतिपटक यो प्रश्न सोधिसकेको रहेको छ भने आउने पर्ने एक्जामिनेसनको पोइन्ट अफ भ्यूले तपाईँले धेरै महत्त्वपूर्ण नै रहेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, what is human resource management भनेको छ भने त्यसको त बारेमा तपाईँलाई भन्नुपर्छ। हेर्नुहोस्, Human resource management is the process रहेको छ recruiting, developing, motivating and managing employees to achieve organization goal effectively। हेर्नुहोस्, अर्गनाइजेसनमा जुन ह्युमेनहरू, जुन मानिसहरू काम गर्छन्, जसलाई हामी ह्युमेन भन्छौँ अङ्ग्रेजी भाषामा, त्यसलाई हामीहरूको एउटा रिसोर्स पनि भन्न सक्छौँ अर्गनाइजेसनको। त्यो अर्गनाइजेसनको हामीहरूको के हो, एउटा रिसोर्स हो। अब अर्गनाइजेसनमा जे पनि रिसोर्स हुन्छ त्यसलाई राम्रोसँग म्यानेज गर्नुपर्छ। अब हेर्नुहोस्, सबैभन्दा पहिला अर्गनाइजेसनमा जब मानिसहरू काम गर्न जान्छन् भने अब कुनै मानिस जुन हुन्छ भने त्यो लेस प्रोडक्टिभ हुन्छ भने कुनै मानिस मोर प्रोडक्टिभ हुन्छ भनेको स्किल रिलेटेड म भनिरहेको छु। भने कुन मानिसलाई कहाँ राख्नु पर्दो रहेको छ र कुन मानिसलाई कुन पोजिसनमा राख्नु पर्दो रहेको छ र कुन मानिसलाई के गर्नुपर्छ, डेभलपिङ गर्नुपर्छ त्यसको नलेज, र कुन मानिसलाई अलिकति मोटिभेट गर्नुपर्छ, यो सबै गर्ने काम जो गर्छ नि, जुन गर्ने काम यो म्यानेजमेन्ट गर्छ, त्यसलाई हामीहरू ह्युमन रिसोर्स म्यानेजमेन्ट हामीहरू भन्ने काम गर्दोरहेका छौँ। भनेको अब कुन मान्छेलाई सिलेक्ट गर्ने, कुन मान्छेलाई डेभलप गर्ने, कस्तो मानिसलाई मोटिभेट गर्ने, यो सबै तपाईँको जुन रहेको छ के को लागि यो सबै काम हुन्छ, अचिभ गर्न, के अचिभ गर्न, यो के को अचिभ गर्नको लागि यो सबै काम तपाईँको हुन्छ। अर्गनाइजेसनको तपाईँको जो गोल जुन हुन्छ त्यो इफेक्टिभ अचिभ गर्नको लागि यो तपाईँको हुन्छ। पहिला तपाईँको धेरै पहिला तपाईँको अर्गनाइजेसनमा ह्युमन रिसोर्स म्यानेजमेन्ट तपाईँको भन्ने सेक्सन थिएन, तर आजकल तपाईँको सबै तपाईँको जुनसुकै पनि अर्गनाइजेसनमा एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर तपाईँको सेपरेट तपाईँको एउटा डिपार्टमेन्ट राखिएको हुन्छ र ह्युमन रिसोर्स म्यानेजमेन्ट सम्बन्धी त्यसले नै सबै काम गरिरहेको हुन्छ। यहाँ के भनिरहेको छ, It ensures that right people are appointment and trained and retained in the right position भनिरहेको छ। हेर्नुहोस् के भनिरहेको छ, योमा तपाईँको इन्ज्योर गर्ने काम गर्छ, राइट पिपुललाई अपोइन्टमेन्ट गरिन्छ। मतलब तपाईँलाई जब अर्गनाइजेसन जब खोल्नुभयो भने तपाईँलाई चाहियो मतलब मसिन चलाउने मानिस भने अब हजुर त्यो झाडु लगाउने मानिसलाई त राख्नु हुँदैन भनेको। हेर्नुहोस्, ह्युमन रिसोर्स म्यानेजमेन्टले त्यही गर्ने काम गर्दो रहेको छ कि राइट पर्सनलाई एपोइन्टमेन्ट गर्ने, ट्रेन गर्ने र राइट पर्सनलाई राइट पोजिसनमा राख्ने, कुन पोजिसनमा कुन मानिसलाई राख्नु पर्दो रहेको छ, यस्तो सबै काम गर्दो रहेको छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने अर्को भिडियोमा म हजुरलाई भनिदिन्छु, त्यसको बारेमा डेफिनेसन लङ अझै म भनिदिन्छु। तर एक्जामिनेसनको पोइन्ट अफ भ्यूले हजुरलाई 2 मार्कमा आयो भने तपाईँलाई यति नै पढ्दा भइहाल्छ। अब यसको इम्पोर्टेन्ट हेर्नुहोस्, अर्गनाइजेसनमा यो तपाईँको किन इम्पोर्टेन्ट रहेको छ, एचआरएम तपाईँको जुन रहेको छ अर्गनाइजेसनमा तपाईँको यो किन इम्पोर्टेन्ट रहेको छ, हजुर त डिफिनेसन बुझिहाल्नुभयो भने तपाईँलाई त आफै तपाईँ आफै मिलाएर सबै लेख्न सक्नुहुँदो रहेको छ। तैपनि म यहाँ केही पोइन्ट लिएर उपस्थित भएको छु। इफेक्टिभ तपाईँको रिक्रुटमेन्ट एन्ड सिलेक्सन के भनिरहेको छ, यो जुन रहेको छ नि यसको फर्स्ट पोइन्टमा तपाईँको एचआरएम हेल्प गर्छ हायर गर्नमा मोस्ट सुटेबल क्यान्डिडेट जुन हुन्छ अर्गनाइजेसनल तपाईँको निर्माण। हेर्नुहोस्, एचआर ह्युमन रिसोर्स म्यानेजमेन्ट तपाईँको मोस्ट सुटेबल क्यान्डिडेट भनेको अब तपाईँ जानुहुन्छ भने सबैभन्दा बढी जोसँग नलेज हुन्छ त्यसैको के हुन्छ, सिलेक्सन हुन्छ र ती सबै काम कसले गर्दा ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमेन्ट जुन हुन्छ ती सबै काम गर्दो रहेको छ। भनेको यसले केमा मद्दत पुर्याउँछ कि मतलब बढी तपाईँको जुन सुटेबल क्यान्डिडेट हुन्छ अर्गनाइजेसनको जुन आवश्यकता रहेको छ भने त्यसको लागि बढी जुन सुटेबल क्यान्डिडेट हुन्छ त्यसलाई हायर गर्नमा के पुर्याउँछ, हेल्प पुर्याउँछ। यसको मेन पोइन्ट तपाईँको के रहेको छ, इफेक्टिभ तपाईँको रिक्रुटमेन्ट एन्ड सिलेक्सन रहेको छ। यसको डेफिनेसनमा तपाईँको यति लेखिहाल्नु होला।
त्यस्तै गर्दा तपाईँको यहाँ के रहेको छ? Training and development. Training and डेभलपमेन्टमा तपाईँको के भनिरहेको छ? एचआरएम तपाईँको जुन रहेको छ, इम्प्रुभ गर्छ इम्प्लोइजको स्किल। कसरीद्वारा? तपाईँको ट्रेनिङ गराएर र ट्रेनिङ गर्छ, हो कि होइन? र मेकिङ देम मोर प्रोडक्टिभ। जब तिनीहरूको ट्रेनिङ भइहाल्छ भने, मतलब कुनै मान्छे जब अर्गनाइजेसनमा आयो भने, हेर्नुहोस्, तिनीहरूलाई लेस स्किल छ भने मोर स्किल तिनीहरूलाई दिनको लागि के गर्नुपर्छ? अलिकति ट्रेनिङ पनि गर्नुपर्छ। कुनै टेक्नोलोजी तपाईँको आयो, चेन्ज भयो भने तिनीहरू त यो त भन्नु हुँदैन कि होइन, यसलाई हटायो, अर्को स्टाफ राख्ने, अर्को राख्ने। तिनीहरूलाई पनि के गर्नुपर्छ? ट्रेन गर्नुपर्छ, तिनीहरूको नलेज डेभलप गर्नुपर्छ, सबै कुराहरूलाई सिकाउनुपर्छ कि यो मसिन कसरी चल्छ भनेर। अब त्यस्तै गर्दा तपाईँको पोइन्ट नम्बर तपाईँको 3मा के भनिरहेको छ? Motivation and job satisfaction. हेर्नुहोस्, एचआरएम इन्स्योर the employee तपाईँको motivation through the reward, recognition and a positive work environment. हेर्नुहोस्, के भनिरहेको छ? एचआरएम के इन्स्योर गर्ने काम चाहिँ इम्प्लोइलाई मोटिभेट गर्ने काम हो त। जुन इम्प्लोइ राम्रो काम गर्छ भने तिनीहरूलाई रिवार्ड पनि, रेकग्नाइजेसन पनि दिने काम गर्दो रहेको छ। एन्ड अब के हुन्छ कि सेटिस्फ्याक्सन, तपाईँको जब सेटिस्फ्याक्सन के हुन्छ कि भनेको तपाईँको सबैभन्दा पहिला एउटा वर्किङ इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो कि वातावरण तपाईँको त्यहाँ राम्रो हुनु पर्यो, प्रेसर नहुनु पर्यो अलिकति। त्यो धेरै कुराहरूलाई त्यहाँ पोजिटिभ इन्भाइरोमेन्ट अन्तर्गत तपाईँको पर्दो रहेको छ। जब सेटिस्फ्याक्सन अन्तर्गत तपाईँको एउटा जबको सेक्युरिटी पनि पर्दो रहेको छ। र तपाईँको यहाँ प्लस तपाईँको पोइन्ट नम्बर 4मा के भनिरहेको छ? Performance management. हेर्नुहोस्, एचआरएम तपाईँको के इभ्यालुएट गर्ने काम छ? इम्प्लोइ पर्फर्मेन्स एन्ड हेल्प गर्छ। के हेल्पमा हेल्प गर्छ? तिनीहरूको जुन रहेको छ नि इफिसियन्सी, त्यो इम्प्रुभ गर्नमा के गर्ने काम गर्दो रहेको छ? हेल्प गर्ने काम गर्दो रहेको छ। त्यसै गर्दा पोइन्ट नम्बर तपाईँको जुन रहेको छ 5मा, गुड इम्प्लोइ रिलेसन। हेर्नुहोस्, एचआरएम तपाईँको जुन क्रिएट गर्ने काम गर्दो रहेको छ। एचआरएम तपाईँको के गर्न आउँछ? हार्मोनी रिलेसनसिप तपाईँको between management and employees and reducing conflict जुन हुन्छ, त्यो रिड्युस गर्ने काम गर्दो रहेको छ। त्यस्तै गर्दा तपाईँको पोइन्ट नम्बर 6मा तपाईँको रहेको छ लिगल कम्प्लायन्स। हेर्नुहोस्, के भनिरहेको छ? एचआरएम इन्स्योर गर्छ अर्गनाइजेसनलाई follow the labour law and regulation भनिरहेको छ। पोइन्ट नम्बर तपाईँको लास्ट 7मा के भनिरहेको छ? अर्गनाइजेसनल ग्रोथमा तपाईँको बाई म्यानेजिङ the talent तपाईँको effectively, organization human resource management के कन्ट्रिब्युट गर्छ? Directly to overall success and growth of अर्गनाइजेसनमा के गर्छ? कन्ट्रिब्युट गर्ने काम गर्दो रहेको छ।